मामा, सक्नुभयो तपाईँले? ल, आज त सानो काम छैन, लुगा सानो एउटा छैन। ल त, यो मादल त एकदम दामी छ, तर बजाउनु नजाने अवस्था भइरहेको छ। मैले लिएको 2 वर्ष भइसकेको छ। यो मैले हाम्रो दिवाली खेल्नुको लागि लिएको थिएँ। एकदम ठुलो खालको छ, एकदम यो मारुनी मादल भनिन्छ है। पश्चिमी मादल त निकै सानो हुन्छ, यो चाहिँ मैले ठुलो देखेर लिएको। तर बजाउनु सिकौँ भनेको युट्युबमा हेर्दाखेरि बजाउनु सिकेको यति नै हो, केही छैन, बजाउनु जाने छैन। यो चाहिँ युट्युबबाट सिकेको है मैले। खोइ त, हाम्रो बजाउनु जाने मान्छेले सकेको सकेन। क क क गरेछ कुखुरा त आज। ल त, आज पनि दिन त एकदमै गरम हुनेवाला छ। घाम एकदमै बिहानै चक्क चर्केको जस्तो छ। हुन त आकाशतिर त अलिअलि बादलहरू त छ, तर यहाँनिर यतिको गरम भयो भनेपछि चाहिँ हाम्रो जोरथाङमा चाहिँ एकदमै गरम हुन्छ है त। हाम्रो काम गर्ने ठाउँमा चाहिँ एकदमै गरम हुन्छ। अब के गर्नु, जानै पर्यो। र अब हामी जानेवाला छौँ हाम्रो मामा। मामा, सक्नुभयो तपाईँले? तपाईँ पनि जाने होइन? ल है, म त रेडी भइसकेँ। आज नयाँ गाडीमा लैजाउँ भनेको मामालाई।
नयाँ गाडी?
ल?
हेरिराखेको नि नयाँ गाडी मैले 3 बजी नै।
कहिले?
3 बजी नै।
अघि बिहान? किन?
अन्त हेरिराखेको नि नयाँ गाडी।
3 बजी चाहिँ के खोज्नु हो र? ए, सब्जी दिनु जाँदा? ए, लु, झकाझक पमपम भएको छ मेरो गाडी चाहिँ। कति दिन बसेर, पर बसेर लिएको, एकदम झक्कास भएको छ। परसम्म जानुपर्छ, किनकि त्यो मेरो गाडी चाहिँ, हजुर?
हिजो बनाएको होला नि। हिजो बनाएको होला नि।
अँ, दामी भएको छ गाडी चाहिँ, एकदम झक्कास भएको छ। अब म त्यो गाडीको खुल्लासा गर्दै गर्दै गर्दै,
एक दुई दिन दामी दामी के फेरि खुसी।
त्यो गाडीको म खुल्लासा गर्दै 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 जानेछु। बिस्तार बिस्तारै खुल्लासा गर्दै गर्दै गाडी पनि खुल्ला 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 हुँदै जानेवाला छ। र अब खाना खानुपर्छ, त्यसपछि लाग्नुपर्छ है त। ए, अचार बनिँदैछ? ल त हेर्नुहोस् त, हाम्रो त पापाले फेरि अचार बनाउँदैछ हल्का हल्का हो। अचार के को बनिँदैछ?
टिम्बुरको।
ए हो, आम्मा, ऊ पर धुँदै रहेछ उमा।
एकदम।
टेपमा।
धुएको होइन, पिसेको।
टेपमा धुँदै।
कुनमा उठाउने हो? यसमा?
अँ, त्यसको लागि
ए लु। उसो भए अब फेरि डाइरेक्ट खानु भएन, टिम्बुर बेगर त फेरि दामी टिम्बुर छोडेर कहाँ अब त्यसै बस्नु। हाम्रो पनि मकै त दामी फलेको थिएछ है। एक झुत्ता रहेछ नि यहाँनिर। देन्तामतिर त यस्तो त आम्मामा, सानो दामी राखेको हुँदैन हौ कलुकतिर। ए, देन्ताम हामी गएको, देन्ताम उत्तरेतिर आम्मामा, यस्तो दामी मिलाएर राखेको हुन्छ।
चम्ची थिएन है?
चम्ची यता छ त, म दिउँ?
चम्ची दिनै यहाँ थियो।
यहाँ छ चम्ची।
थिएन, थिएन।
टमाटर लाउनु भएको? ए, वाउ, वाउ। र म खाना पकाउँदै गर्छु। उता कुखुरा चारो दिइसक्नु भएको मामाले? उयो तपाईँको कोठामा पनि छ त एउटा कार्टुन। जे होस्।
कति पिरो।
मामाले त बिमारमा भात खानु हुन्थेन टिमुरहरू।
हुन्छ।
जाति भएको थिएन अब। खै। अन्त तपाईँको चमेच त उ त्यो भन्दै थियो त अघि।
अन्त भात चाहिँ कुन चाहिँ मेरो, कुन चाहिँ
अन्त चमेच जुन चाहिँ भएको छ त्यो तपाईँको हो नि अन्त। अर्काको भात खाएर त्यहाँनिर हेर्नु नि। ल, ल, ल। आफूले लिएर चम्ची त्यहाँ छोडिआएर खान्छ रहेछ त अरूले।
मेरो भातमा थियो। के भयो भयो।
तपाईँ त यता बस्छ सधैँ, यता बस्छ होला भनेर नि अन्त।
ल ल ल, आमा के साह्रो मिठो। अनि पापा चाहिँ कहिले खाने हौ?
जहिले पनि मैले खाएको मात्रै भिडियो गर्छ, काम गरेको चाहिँ भिडियो गर्दैन, भ्याउँदैन सुत्नु रे।
अन्त ऊ काम गरिरहेछ त, ऊ काम गरिरहेछ त ऊ हेर्नु
अन्त बिहान 3 बजीदेखि सुतेको छुइनँ त म,
हो। 3 बजी चाहिँ कसले चाहिँ उठ्नु भन्छ त अन्त? 3 बजी उठेर पनि कोही अहिले त म एउटा फेरि कुखुरालाई चारो लाउनै सकेन त, एक उता कार्टुन त
त्यही बिर्सेको हो नि।
कहाँ हुन्छ त्यस्तो गर्दै हो। ए ल ल ल पऱ्यो ल त उसो भए लाग्दिउँ त। आम्मामा लुगा त कम्ती छैन त हौ। अब खुसी र लियो त हराएको छ, कता गएको नि अब एकछिन कति बेला आउँछ? आउँछ होला। ल लागेको ल ल आज पामा हिँड्नु भयो। अब आजको दिन पापा घर पुगेँ, बिमारी बिमारी भए तापनि दिनभरि अब के गर्नु बस्छ। आज मामाको बजार जाने काम छ, त्यसले गर्दाखेरि कुम्लो कुटुरो बोकेर हिँड्दैछ। बढिया लुगा बनाउनु छ, लुगा लुगा। अच्छा, झन्डै 3-4 दिन बादमा हामीले नयाँ गाडी मोडिफाई गरेर लिएको छौँ, किनकि गाउँलेलाई थाहै छैन हाम्रो गाडी चाहिँ कहाँबाट लिएको भनेर। यो चाहिँ जर्मन मेड हो, त्यसले गर्दा यतातिर मोडिफाई हुँदैन र यसलाई यति साह्रो सबैले मन पराउँछ, पुलिसहरूले पनि पुरा मन पराउँछ र पुरा खेद्छ र चाहिँ यो हामीले एकदम लुकाइ लुकाइ गर्दैछौँ। आम्मा खतरासँग मोडिफाई भएर हो। सेकेन्डमै बस्ने तपाईँ? सेकेन्डमा बस्ने भने यहाँबाट खोल्नुपर्छ। ए एकछिन त हो, त्यहीँ पर अगाडि बस्दा पनि हुन्छ, एकछिन त हो। यो म उयो तेल चाहिँ निकालिदिनुहोस् न बाहिर, तेल लगाइदिन्छु म। मोडिफाई भएको गाडी हो। आम्मा यसको चाहिँ नम्बरहरू छैन, यहाँ लगाउनुपर्छ नि, त्यहाँ बाहिर राखिदिनुहोस् न। यो चाहिँ यस्तो दामी बनाइदिएको छु कि सो यो चाहिँ देखेर चाहिँ पुलिसहरूले पनि पुरा माग्छ, त्यसले गर्दा लुकाइ लुकाइ कुदाउनुपर्छ हामीले हो। र यसको बम्पर चाहिँ मैले ऊ यहाँ राखिदिएको छु एकदम राम्रो ठाउँमा। अरे राम्रै कुद्दैछ भने किन स्क्र्यापमा बेचिरहनु, काम चलिरहेछ भनेर। अहिले जुमको रोडको अवस्था ठिक छैन भनेर एकछिन ल म लगाइहाल्छु तेल। ल अन्त यस्तो कुदिरहेछ किन अन्त स्क्र्यापमा फ्याँक्नु हौ गाडी भनेर नि त हौ। ल आज त सानो काम छैन, लुगा सानोवटा छैन। इन्टरलक गर्नुपर्ने है,
अनि कुर्ता सिलाउनु पर्ने।
कुर्ता पनि सिलाउनु पर्ने। आमामामामामामा ल खतरा छ है। ल है, भनेपछि त प्रोग्राम त खतरै पो छ रहेछ। कहाँ कहाँ घुम्नु जाने प्लानहरू हुँदैछ क्या साथीभाइहरूसँग? हो, बेसीका नानाहरूसँग कि एसएचजी ग्रुप हौ?
बेसीकारसँग
कहाँ जाने प्लान हुँदैछ?
नेपाल।
उही गाडीले मात्दैन है? 65-66 वर्षको उमेरमा अन्त घुम्नु सक्छ र है?
काफी।
अच्छा ल
नेपाल जाने पैसा लुकाएको छु नि।
है। आम्मा, नेपाल चाहिँ कहाँ कहाँ जानुपर्ने रहेछ?
नेपाल हर्का पार्क जानुपर्ने छ उता।
ओ हर्का साम्पाङले बनाएको पार्कमा? अच्छा,
कता कता हुन्छ त्यो तल झापातिरको अशोक पार्क पनि डोर्याउनु पर्ने छ।
को को सल्लाह हुँदैछ यताबाट चाहिँ?
यताबाट बिर्सिका खाजामणि
ए ल, अरू तिनजना मात्रै?
तिनजना मात्रै पहिलाकै।
ए हो, अब एकजना बढाउनु पऱ्यो नि, तिन टाउको त हिँड्नु भएन होइन भनेको होइन त।
खै पहिला पनि गयौँ।
पोइन्ट त यहाँसम्म मात्रै हो त। यहाँ शीतलमा राख्नु पऱ्यो गाडी। सक्यो, यहाँबाट फेरि अब गाडी आउँछ हाम्रो अर्को।
अरूले ठोकाइदिँदैन।
अह। र हाम्रो गाडी चाहिँ यहाँसम्म त पर्मिसन छ, म लाउँछु, यहाँसम्म त पर्मिसन छ ओहोर दोहोर गर्नु। यो मेन रोडसम्म चाहिँ हाम्रो गाडी आइहाल्छ भनेर, किन अरू गाडीहरूलाई दुःख दिइबस्नु भनेर।
आमा, सक्दिनँ रहेछ म।
अन्त स्क्र्यापमा बेच्यो भने त अब 10-15 हजार त आइहाल्छ, त्यही पनि किन राम्रै कुदिरहेछ भनेर राखेको मात्रै। र यति हो, यहाँसम्म लाउनुपर्छ। ल अब हामी अर्को गाडीमा जान्छौँ है।